के छ त मित्रहरू है, घामले पनि आँखा सानो सानो पारिदिइसक्यो होइन, बवाल घाम छ लागेको। अब यो अस्ति पनि म उता जान खोजिरहेको छु त्यो साइडतिर होइन, अनि आज चाहिँ जे होस् दिउँसो यता आयो नि त। माहौल चाहिँ एकदम क्या समुद्र क्या खतरा निलो निलो देखिरहेको छ नि त, बवाल देखिरहेको छ क्या बवाल। घामले आँखा चाहिँ एकदम यार कस्तो बनाउनु रहेछ मलाई। यहाँ चाहिँ माछा मारिरहेको छ होइन, घाम चाहिँ बवाल अलिक कस्तो न कस्तो बनाउनु रहेछ क्या। अनि बोटहरू चाहिँ कागजको टुक्रा जस्तो देखिन्छ। यता माछा मारिरहेको छ, पिकनिक मनाइरहेको छ है, घुम्नेहरू घुम्दैछन्। साइकल कुद्ने ट्र्याक भइहाल्यो, यस्तो छ। अनि यता यता बस्ने हो, खाने हो होइन, अनि समुद्रको भ्यू पनि हेर्ने हो। यो यसो हुँदै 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 सालमिया जान्छ क्या, साइकल कुदाउँदै कुदाउँदै। यो साइकल कुदाउने बाटो हो नि त। यो चाहिँ कस्तो दामी छ यार, यो लिचिक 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 खालको छ। यता पनि त्यस्तै छ, तर यता चाहिँ मान्छेहरू चाहिँ छैन, परेवाहरू चाहिँ उहाँ दाना टिपिरहेको छ। ओहो हो हो, यस्तो छ। माछाहरू छ कि छैन? ओह, माछा हन्टिङ, फिस हन्टिङ गर्न गइरहेको छ। यो चाहिँ के रहेछ हौ यहाँ? कमिङ सुन भनेको छ। साइकलको दुईटा चक्कालाई सुन, SON सुन। ए, हामी चाहिँ नेपालमा माछा मारिन्थ्यो, यहाँ चाहिँ यहाँको मान्छेहरू चाहिँ रमाइलो गर्दैछ। यस्तोमा आयो कि क्या हो, के थापेर खाली खाली आएर रहेछ। यस्तो रहेछ के के के। अनि कुखुराको मासु पो लिएर आएको रहेछ। ए यस्तो रहेछ, डुङडुङती गनाउँदो रहेछ यार। है के के लिएर आउँदो रहेछ। पानी हेर्नु यस्तो कडा नुनिलो हुन्छ कि यो।
ما هنود
ياكلهم
ولا الهندي مش ياكلوا هسه.
ممكن هنود تاكل.
لا لا، ما يصير ياكل سرسة الهندي. لا لا، مش للدرجة دي.
شو sir
ده مش سرس يا
شو مش سرس هذا؟
fish name?
ايه ده يا مدحت؟
कुन माछा समाते रहेछ यार यहाँ।
احنا بالنسبة لنا طعم، وبالنسبة لكل اللي بيجي يصطاد ده طعم.
طعم طعم. شوف والله.
सबै माछा मार्न आउँदो रहेछ यार, हन्टिङ। मलाई भनेको घुम्ने फोटोसोटो खिच्ने होला भनेको यहाँ होइन रहेछ, यस्तो रहेछ यो त। ओह, पुतली पनि उडिरहेको छ। आम्मा, कति निलो छ यार। टक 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 बल्छी लगाइदिएको छ मस्त। बोटहरू चाहिँ यता आउँदो होला क्या जस्तो लाग्यो है मलाई। यस्तो मोबाइल झऱ्यो भने त सिधै यार तल फोहोर फाल्नको लागि ए यस्तो व्यवस्था गरिदिएको रहेछ। दामी, यताको भ्यू पनि दामी देखिने होइन, यता पनि दामी देखिने। यहाँसम्म चाहिँ आउने मलाई चाहिँ इच्छा थियो, आज चाहिँ आइदिएको म। कत्रो मोटो मोटो काठ हालेको छ यार। यो काठ भाँचेर झऱ्यो भने त के हुन्छ के हुन्छ, तल गइन्छ, पौडी पनि खेल्न आउँदैन, त्यस्तो डेन्जर। सबैजना है हन्टिङ गरिरहेको छ। ओभर निलो पानी रहेछ यार, ओभर खतरा। यता झन् निलो, पुरै निलो न निलो रहेछ पानी। आमा, घामले त कस्तो बवाल टल्किरहेको छ यार। लास्टमा चाहिँ मार्दो रहेछ माछाहरू। बवाल भ्यू देखिरहेको छ नि है। सबै यो चराले हगे जस्तो पनि छ यार। यताको मान्छेहरू यस्तो छ हन्टिङ गर्ने ठाउँ।
तर पछाडिबाट आउँदा चाहिँ दामी देखिरहेको थियो यार। यस्तो रहेछ भ्यू भनेर आयो है। त्यस्तो खासै चाहिँ अब छैन, नाकमा छिर्यो भने छैन। यस्तो बनाइदिएको छ लाइट साइट, कत्रो पर फालिदिन्छ यार यहाँबाट सिधै। कति निलो पानी छ। बोट बोट त्यहाँबाट बोट रन्केर आउँदैछ, बवाल बोटहरू। यता चाहिँ सिटी, मलाई चाहिँ उतैपट्टि लग्नु पर्नेछ मालपानी। आज तेलमा भुटेर दह्रो खाइन्छ होला माछा। अब माछा हेरौँ कस्तो छ है। माछा त लिन त लियो, लिँदिनँ लिँदिनँ भन्दा भन्दा पनि दिइहाल्नुभयो। तर माछा चाहिँ लगभग आधा केजी होला यार, यस्तो खालको माछा चाहिँ। ए माछा त आम्मामामामामा यस्तो माछा रहेछ नि त। ए यो रहेछ, यो समुद्रको माछा, समुद्रको माछा रहेछ यो। दामी। आज यसलाई तेलमा भुटेर खाइदिने हो समुद्रको माछा पनि। अर्डरै रेडी भएन यार यहाँबाट यार, लास्टै ढिलो भएर 15 मिनट ढिलो भइसकेको छ। यहाँबाट उता छोड्नु पर्नेछ पल्लोपट्टि। अब के गर्नु, एकचोटि जाउँ हेरौँ के छ अवस्था। त्यसपछि यो लगेर रुममा पनि छोड्नु पर्नेछ, फ्रिजमा त राख्नु पर्यो माछा। अर्डर पुगेर है यो टावरमा आएको थिएँ। अब यहाँबाट चाहिँ अर्डर आएन, नआएपछि अब चाहिँ म गाडी पनि एकदमै धेरै टाढा पार्किङ गरेको छु। पार्किङ भनेपछि यस्तो भिडभाड कचाकच हुन्छ नि त, अनि सो त्यो कारणले गर्दाखेरि एकदमै लामो दूरीमा राखेको छु। यो चाहिँ मेरो होइन, लगभग यहाँबाट 300 मिटर हिँड्नुपर्छ सिधै। ए कसम छैन अर्डर। ऊ त्यो गाडी जाँदैछ नि, त्यहाँसम्म हिँड्नुपर्ने छ यार। यस्तो छ गाडीको भिड चकाचक। ल तपाईँहरूलाई के कसो लाग्यो भिडियो पनि यसो लाइक सेयर सब्सक्राइब गरिदिनु पर्यो है। ल यस्तै छ ठाउँ।